भइसक्यो, बिहे गर्नु छैन, नानी जन्माउने उमेर भइसक्यो। ए तिमी किन बिहे गर्दैनौ?
कहाँ बस्नु हौ हामी?
अब केटा मान्छेलाई पो सक्सेस खोज्छ त, केटी मान्छेले त सक्सेस खोज्दैन होइन त दिदी?
तिमी किन बिहे गर्नु?
गरिहाल्छ निशब्द।
मनी शब्द।
आम्मामा कस्तो दामी मिठो बोलेको, यिनीहरूसँग मिठो बोल्दैन त्यो त, झर्की झर्की बोल्छ त।
होइन, हामीसँग त चर्चरी बात छ त नि।
हेपेको हेपेको।
हामीलाई त उसको कोख पो किन आउनु पर्ने रहेछ नि, मिठो बोल्ने रहेछ। हामीसँग
अहिले फेरि फोन आउने बेला लाउँदैन बिजनेस।
भाइरल हौ न।
भने कसैले नम्बर पनि दिनु के साह्रो।
ओ नम्बर दियो न, मेरो भाइलाई नम्बर दियो त।
नम्बर दिनु हुँदैन, फोन गरेर दिक्क लगाउँछ मान्छेले।
हो
त्यो उयो जुन जुन।
कहाँ हिँडेको केटी हो तिमीहरू?
के बिजोग हो हाम्रो चोकमा आएर।
कहाँ हिँडेको तिमीहरू? ओइ उयो पर को हो त्यहाँ? थोरै छ नि त नि।
त्यहाँ हाम्रै साथीहरू हो।
राम राम, आजको एक्जाममा है, लास्ट एक्जाममा सबैजना न
त्यहाँ त्यसमा भन्नु है फेरि
वृद्ध स्टुडेन्टहरू,
ए यहाँ हुनुहुँदो रहेछ त उहाँ त।
वृद्ध स्टुडेन्टहरू यतापट्टि छ होइन, यतापट्टि ऊ चाहिँ यङ, ऊ चाहिँ जेन्जी हो त ऊ चाहिँ होइन, अनि यता जेन्जीको मम्सहरू हो।
जेन्जी हामी चाहिँ आमा, जेन्जीको आमाहरू हामी चाहिँ।
आज खतरा एक्जाम लेख्दैछ यहाँ। पर फेरि ऊ फ्रुटी किन्दैछ है क्या हो?
आज तपाईँ हाम्रो सेम होइन त
कुन हो सब्जेक्ट हेरौँ न, पपुलेसन।
पपुलेसन?
ए
अनि आउँछ चेकिङै टाइट छ।
ल टन्नै पानी खाऊ। अनि
खुजुरा मसँग छ हौ, 20-25 रुपियाँ त होला नि, त्यो 500 कहाँ
यस्तो धनी धनी छ यहाँ हाम्रो साथीहरू सबैजना।
यो बिल हेर्नै परेन, त्यत्तिकै भयो होइन।
कति हो पानीको पैसा?
पैसा तिर्नु होडबाजी हुन्छ सधैँ,
झिकेको हो कि होइन होइन।
खानु मात्र पर्छ दोकानमा पनि त्यस्तै होडबाजी होइन।
तपाईँ अस्तिको पालि तपाईँको छिटो निस्किएर छिटो आउनुभयो हो।
1.5 घन्टाको हो नि, म त घरमा आइपुगेर सम्झेँ तिमीलाई बेसरी।
हाम्रो अझ बिजोग भएको नि त्यो अनुसार मेरो सब्जेक्ट पैसा त यस्तो भइहाल्छ।
चिउगम पड्काउँदै अब जाने हो।
अर्चनाको छैन?
सर मिसलाई फेरि चुइगम पड्काएर मकै बनाएर होइन झुक्काउने हो पुरै।
एकजना फ्याल भनेर 500 फेरि दिनु पर्यो मैले। ए हामी अघि चस्मा लाँदाखेरि न मान्छे मान्छेहरू हामी
लु छुट्टी नै नहुने हो चारैजना। लु चढौँ म लु,
जाउँ हौ, जाउँ, कसो गरे पनि पुरा एउटै हो, जाउँ जाउँ जाउँ।
चलो भाइ चलो है।
अब पर्खेर आउँछौ?
हाम्रो साथी चाहिँ आउँदैछ है पर, ऊ त्यो परको भेनमा। कोही साथी बसमा, कोही साथी चाहिँ भेनमा छ है यहाँ। रेडी छ है, रेडी फ्रेस बनाउनुको लागि यहाँ
उनीहरूले सुहाएर म नि खाने पानी।
पुरा मातेर बसिरहेछ।
भिडियो बनाउँछु, आइफोन कस्तो राम्रै आयो होला।
तिमीहरूलाई सेन्टु फ्रेस पनि किनिदिएको छु होइन, अनि टक्कसँगले अब फ्रेस भयो।
लिन म खान्छु। कतिले यसो भाडा?
खोइ
150,
120। अर्कोले त के बस रोशनको उहाँ पुगेको कति हो?
120ले बसमा बढेछ।
600 इटरीसम्मको,
ए बढाए पनि होला हौ है।
खोइ अर्को साथी
इटरीसम्मको मात्रै गाडी हो।
ऊ साथी हेर नि त, यहाँ चाहिँ हामी
यो इटरीसम्म मात्र
तपाईँहरू भर्खर आइपुगेको
चाहिँ म सबैभन्दा फर्स्टमा आएको।
केमा आउनुभयो? एक्लै हो?
अँ एक बाँडेर आएको नि त,
बाँडेर मात्रै छिटो आइँदो रहेछ।
एकैचोटि त नहुने रहेछ है। आमामा पडान्दास आउने बित्तिकै
होइन हिजो
के साह्रो पडान्दास हो,
त गर्नु पऱ्यो नि त। के चाहिँ रहेछ भनेर सम्झिरहने क्या।
मरै हँसेर मार्छ। अर्को स्टुडेन्ट आउँदैछ फेरि यहाँ, आम्मामा सानो अर्को स्टुडेन्ट फेरि।
यता चाहिँ हेरेकै
आयो यो चाहिँ हाम्रो क्याम्पस गेटको क्यान्टिन भन्दा पनि यो चाहिँ सबैभन्दा सुरुमा आउने हाम्रो यो केशव किराना पसलमा।
चिसै खानुपर्छ।
यहाँ चाहिँ daily day by day
120 बढेछ।
day by day हामी चाहिँ यहाँनिर आएर चाहिँ टक्कसँग फ्रेस हुन्छौँ। फ्रुटी पानी इमली बम खाएर चाहिँ।
रिङ्गा पो बढे जस्तो लाग्यो मलाई त।
हेर्नुहोस् स्टुडेन्टको अनुहारहरू। 10:30 भयो, 10:30 भयो, 10:30। यस्तो यो चलाक हजुर के चाहिँ ए ओ साँच्ची हो त, सरी अलिकति बाँकी छ।
थाहा पाउनुहुन्न उहाँले त अरे।
त्यसलाई नि त्यहाँ अलिकति
ओ आमामामा अर्को स्टुडेन्ट फेरि कहाँबाट आएको?
बम्चा आइपुग्यो।
इटरबाट आएको होइन?
इटरीबाट आएको।
ल स्टुडेन्ट पनि कहाँ कहाँदेखि छ, इटरीबाट, पाक्रेसबाट, सान्नेबाट हो। आम्मा
होइन, ऊ उनीहरूले कसले किनेको?
उहाँ दिदीले किनिदिइहाल्नु भएको थियो पानी त।
फ्रिजको पानी किन्नुभयो तपाईँले?
अँ
त्यो पानी खानु हुन्छ कि त फ्रिजको पानी पो हुन्छ।
के भयो चिसो?
सकेन।
होइन, म खाँदिनँ, टाउको
दिमाग सबै तातिएको हुन्छ होइन चिसोले।
टाउको दुख्छ क्या
जाउँ जाउँ।
फ्रिजको पानी खाएर स्टक बनाउँछ भनेर झन् मैले किनिदिएको।
त्यही भएर चाहिँ दिदीले उहाँ
अहिले भरे उयो गर्छु,
को तिमी?
आमा हेर न, बमे चाहिँ जहिले आएपछि किताब खोज्छ नि त।
खिचिदिनुहोस् न।
अहिले पढ्दैन, बुकहरू पनि
अर्का किताब
चिलमा हो किताब,
भनेर क्या।
चिलमा है आमा, यत्तिकै चाहिँ हुनुपर्छ
किताबको नाम पनि थाहा हुँदैन।
थाहा हुँदैन, लेख्ने बेलामा उसले लेख्दैन।
क्या, यत्तिकै चाहिँ हुनुपर्छ हो।
आज त बाइकमा आएछौ त बमे त।
अनि बमे त कहाँ अनि हाइफाईवाला, अनि हाइफाईवाला बमे बाइकमा टक्क हो।
हजुर,
कुन दिन प्लेनमा आउनु छैन, प्लेनमा बेर छैन।
हेलिकप्टरमा आउँछु।
बमे तिमी जहिले पनि किताब नलिई आउँछौ अनि अहिले सर किताब आएको।
भएकै किताब त मसँग छैन त, अनि तिम्रो त लिन्छु त नि। भरे पास भएछु भने यता देखाउनु, भलकमा देखाउनु। भरे पास भएछु भने
भरे पास भएछ भने पार्टी
ल
किन?
पार्टी नि, पार्टी नि।
यता यो भनेको पपुलेसन भनेको समाजकै वरिपरि हो, त्यसमा जति त्यस्तै हुन्छ,
बमकाजीले
मास्टर मास्टर हाम्रो मास्टर मास्टर।
मूल्याङ्कन यस्तो त्यस्तो यान त्यान मात्रै हुन्छ, धेरै समस्या गाह्रो छैन। बस नेपालीबाट क्वेसन आएको भए यहाँ 100मा
अनि
म A plus A plus A plus.
100 हान्थेँ म होला 100।
जनसङ्ख्या त के पढ्नु त होइन अचम्म, मानिसको बारेमा होइन त।
जनसङ्ख्या पपुलेसन पर्ने चिज हो त।
तिमी भाइ
हजुरबालाई नखाने?
औ हजुरमा पनि छ एउटा, एक चोक्टा खाऊँ न त, एक पिस, वान पिस।
बमकाजी भाइ एक चुप्टा मात्रै
मान्छेहरू खतरा छ, अनुसार चाहिँ फेरि खतरा हो नि त यहाँ। ल
त्यस्तै भन्दै गर्नु है।
गाइज हामी प्रवेश गर्दैछौँ है हामी क्याम्पसभित्र।
डरै छैन, मान्छेले पेट मिचेर हाँस्छ होला।
हेलो नमस्ते।
रुन्छ पनि होला।
म यहाँ एक्जाम दिन आएको, सबैभन्दा सर्वप्रथम चाहिँ मेरो कपी एकदम मजाले चेक गर्नु होला। 100 पूर्णाङ्क 100मा त 5 पनि त आउनु गाह्रो छ। हजुर मलाई खान्छु, टपाउँछु, लेख्छु अहिले भयो।
नभए
पताउँछु पताउँछु।
बमकाजी, ओए बम उयो छ त, यसो उसमा कापी पेनमा एउटा लेख न प्लिज सर होइन, यस्तो यस्तो
मलाई पास गरिदिनुहोस् प्लिज सर, म पढ्न पनि सुरु
जसरी भए पनि
My dear friend,
गरेको छु।
होइन।
I am back. अब योचोटि चाहिँ थर्ड इयर चाहिँ मेरो लागि बायाँ हातको खेल हो, यसरी लेखेर पास गर्छु म।
म पास भयो भने आइसक्रिम खुवाउँछु। यिनीहरू 1 2 3 4 5 6 जना,
तिमी नै फेल भयो भने चाहिँ म
ओए लु उसले भनिरहेको छ यहाँनिर।
छजनालाई आइसक्रिम खुवाउँछु भन।
अनि फुल टिरेर दिनु।
ओए तिमीहरूलाई को कसको बिहे भएको छैन, फेल भने बिहे गरिदिन्छ होला है,
अरूको बिहे भइसक्यो, बिहे गर्नु छैन, नानी जन्माउने उमेर भइसक्यो, ए तिमी किन बिहे गर्दैनौ?
कहाँ बस्नु हौ हामी?
अब केटा मान्छेलाई पो सक्सेस खोज्छ त, केटी मान्छेले त सक्सेस खोज्दैन होइन त दिदी?
तिमी किन बिहे गर्नु?
तलै जाने।
म निशब्द
गरिहाल्छ, निशब्द होइन, बिहे गर तिमी अब।
बिहे गरिदिन्छ अरे। ओए
बेमा ल म बे गर्छु होइन, तिम्रो तर्फबाट ड्यु फेरि मैले बेमा पुग्ने गरी ड्यु ल्याइदिनु पर्यो।
ल ल ल ल ल, ड्यु फ्री, ड्यु फ्री, ल ल हस्, तिमीलाई खान्छ जति खान्छु म किनिदिन्छु, म आफ्नो पर्सनल पैसा खर्च गर्छु।
मलाई मात्र भयो, मलाई मात्र पुग्ने भएन नि त त्यहाँ मेरो बेमा चाहिने सब।
ल
अब बमकाजीकोबाट चाहिँ बहिनीको बिहे भयो भने फिक्स।
दिदी, दिदी र भाइ मिल्नुपर्छ क्या।
ए यति हिँड न त नि त्यसो भए।
ए
ल पढान्दासहरू उता लाँदैछ, जाउँ जाउँ।
5 मिनट पर्छ, 5 मिनट।
काजी तिमी मामासँग जाऊ त, जाऊ मामासँग।
मामा अहिले मामाको दाइको बिहे छ कि अहिले अलिक गाह्रो।
म चाहिँ यसो दिमाग एकदम ह्याङ भएर छ आज चाहिँ केही लेखिँदैन, जस एउटा के हो मलाई फुलदेवीले जिस्काउँदैछ त।
Welcome to हाम्रो दिदीको भलक।
भाइ यत्तिको हुनुपर्छ क्या। बजारतिर
अब जे जस्तो भए पनि एक्जाम चल्दैछ, चिलमा हो।
पाखरी बसमा बम खोइ भन्दा खोज्दै थियो क्या सबैजनाले, त्यो नदेखेर क्या। है बम गइदिएन इटरीबाट।
म यहाँ छु, धनकुटामा छु, धनकुटामा छु, एक्जाम दिनु आएको। हेर्नुहोस् हालत के छ।
ह्यान्डसम भएर ह्यान्डसम, ह्यान्डसम त्यसै पनि थियो, अझ बढी ह्यान्डसम भएको छ है हाम्रो भाइ चाहिँ है।
है तेरिका जाउँ।
अब हामी चाहिँ यहाँ पढान्दासहरू पढ्दैछ यहाँ बसेर,
फेरि बिर्सिँदैन हौ।
स्प्राइट चाहिँ 2.25 ml मा चाहिँ यता नन ग्लासवाला हो, त्यसमा चाहिँ ग्लास आउँदैन।
बिजनेसम्यानहरू यहाँ एक्जाम दिन आएर
10 केसभन्दा मुनि लिनुहुन्छ भने तपाईँहरूलाई 117 रुपियाँ डिस्काउन्ट हुन्छ, 1410 रुपियाँ पर्न आउँछ। अनि ठ्याक्कै 10 केसभन्दा माथि जानुभयो भने 1400 रुपियाँ र ठ्याक्कै 100 केस लिनुभयो भने चाहिँ तपाईँहरूलाई 1390 रुपियाँ मात्रै पर्छ नि दाइ।
हिसाबको प्लस माइनस स्टुडेन्टहरू पनि परिपरिको छ, कोही पढेको पढेकै छ, कोही हिसाब
डेट त नयाँ हो नि दाइ, हिजो अस्ति भर्खर झरेको, 6 महिनाको हुन्छ।
कसैलाई तिर्खा लाग्यो लाग्यो।
हजुर हजुर,
पानी खाएको खाएको, कोही घोकेको घोकेकै छ, कोही हाँस्दै आउँदैछ स्टुडेन्ट।
भन्नुहोस् न, कन्ट्याक्ट गरिहाल्छु। हजुर हजुर,
कहाँ हिँडेको हौ? पढौँ यहाँ बसेर।
हजुर हजुर हजुर।
एक्लै बस्दै ध्यान पुरा धावन्ती पुरा ध्यानमग्न होइन।
केही पढेको छैनौ।
ल पढौँ पढौँ। आज कुन हो?
नयाँ हो, नयाँ छ। तपाईँलाई त म नयाँ दिन्छु नि।
गोपनीयता?
शैक्षिक
ए तपाईँको मिल्दैन यहाँ त पपुलेसनको टिमहरू हो। अँ ल जानु इपिएम।
फेन्टा 5,
नयाँ पठाउनु लगाइदिन्छु अरे, कोही कोहीलाई चाहिँ एक्सपायर भएको।
स्प्राइट 10। हजुर हजुर हजुर।
पुरानो।
500 ml को तपाईँको कति भन्नुहुन्थ्यो 10 भन्दा माथि?
10 भन्दा माथि 50 रुपियाँ डिस्काउन्ट, 935 रुपियाँ पर्छ।
10 केसी हाल्दा हुन्छ होला नि त?
हजुर हुन्छ दाइ।
तपाईँको कोक 7 हालिदिनु 500 ml को।
कोक 7,
फेन्टा 1, स्प्राइट 2।
फेन्टा 1, स्प्राइट 2।
ओ यो त कत्रो ठुलो बिजनेसम्यान पो भइसकेछ।
त्यही त अनि यसलाई कुदै राम्रो पल्लो
2.25 ml को चाहिँ।
एक्लै गरेर बस्नु नि यस्ता मान्छे।
2.25 ml को कोक 7,
7, अनि फेन्टा 1, अनि स्प्राइट 2।
फेन्टा 1, स्प्राइट 2। 1.25 लिटरको भन्नुभयो नि?
2.25 को। यो तपाईँको कति 10 भन्दा माथि कति छ भन्नुभयो? 1430?
यो दाइ यो कोक र फेन्टा।
आम्मा कत्रो ठुलो बिजनेसम्यान भइसक्यो भाइ त ठुलो बिजनेसम्यान।
तेरिका कहाँ बिजनेस सेल्सम्यान हो।
ए सेल्सम्यान होइन, जे पनि त सेल्सम्यान त पछि बिजनेसम्यान हुने त नि।
के को बिजनेस?
बिजनेसम्यानको पहिलो खुड्किलो हो क्या सेल्सम्यान भनेको।
आम्मामा कस्तो दामी मिठो बोलेको, यिनीहरूसँग मिठो बोल्दैन त्यो त झर्कै झर्कै बोल्छ त।
हामीसँग त चरचरी बात छ त नि।
हेपेको हेपेको।
हामीलाई त उसको कोक पो किन्न आउनु पर्ने रहेछ नि, मिठो बोल्ने रहेछ हामीसँग त है अहिले त।
होइन, हामीलाई नि एउटा एउटा ल्याइदिएर आएको हुन्थ्यो नि त।
तेरिका नदेखाउनु नदेखाउनु
कस्टमरसँग कस्तो मिठो बोलेको नि
अन्त कति राम्रो बोल्छ अन्त thank you
नदेखाउनु।
केटीलाई त।
thank you पनि हामीलाई त जाऊ त।
कोक भाइरल हो बमे चाहिँ।
हामीलाई नि एउटा एउटा ल्याइदिएको भए के खान्थ्यो तिम्रो?
त्यही त।
के खान्थ्यो?
कतिसम्म घाटा छ गएँ म
के जान्थ्यो के जान्थ्यो कोक।
तल बस्छु,
मेरो गेस पेपर दिएर जाऊ भाइ,
एकछिनमा दिन्छु हौ।
तिमी हराइजान्छौ।
आयो होइन, जस तिमीले राम्रो गरेको छौ तिम्रो क्षेत्रमा, थाहा पाइहाल्यो नि त कुराकानी गरेको देख्दा, फोन कल्सहरू आएको देख्दा एकदम पर्फेक्ट सेल्सम्यान भएर छौ तिमी चाहिँ।
अन्त उयो के हो भन्नु कति मजा।
ठिक छ, best of luck, best of best of luck.
पनि
होइन राम्रो लाग्यो, आफ्नो आफ्नो हुन्छ नि त एउटा एउटा
को त सहकारी नि होइन।
वर्कको सहकारी भन्दा।
ल
सबैजना बिजनेसम्यानै बिजनेसम्यान जागिरी, हामी मात्र
पिकनिक त नौले कि तर 12 गते मान्छु।
तिमीहरू त भर्खर पिउसा हो बिचरा, तिमीहरूको त अब बिहे गरेपछि कहाँ कहाँ हुन्छ के हुन्छ।
शनिबारको 12 गते 72 सम्झना राख्यो मान्यौँ न, के आइतबार नै न नभए।
ए पढ्नुपर्छ अलिकति एकछिन त।
सधैँ खुवाइँदैन त्यहाँ फेसबुकमा धेर धेरै आएको थियो देखेन। लु छिटो जाऊ त्यहाँ कुद्न आँटिन अरे हामी स्वयंसेविका।
कोही भिटामिन
पढ्नु मात्रै भए त हुन्छ, यहाँ भिटामिनदेखि सबै याद गर्नुपर्ने होइन।
म जान्दिनँ है त्यो कुरा। लु त्यहाँ जाऊ छिटो छिटो जाइजाऊ।
पढ्न आएको मान्छेहरू कोही भिटामिन भनेको छ, कोही कोक।
हाम्रो मात्र केही छैन हौ।
तिमीहरूको त अहिले बोयफ्रेन्डले फोन गर्छ एकछिन त, कस्तो थियो सानो।
होइन, घरबाट फोन आइरहेछ क्या।
उयो त घरबाट
सानो एकदम राम्रो दिएर आउनु भयो, छिटो भन्ने बेर चुलाउँदैनन्।
उसको पनि उसको त फेरि उयो होला होइन।
नभए बिहे गरिहाल्छु भन्ला नि फेरि बोयफ्रेन्डले।
गर्ने छैन, फोन पनि छैन, कहाँ गयो हौ? उहीसँग दुइटा रहेछ, ल्याउ ल्याउ
ए ल न,
यहाँ एक्जाम दिन आएको स्टुडेन्टहरू पुरा घुम्ने घुम्ने
सक्नु पऱ्यो त मलाई। ड्राई पिकनिक खाने, बजाउने, नाच्ने,
म त चञ्चल
घुम्ने प्लानिङ हुँदैछ होइन।
म चाहिँ पढाउने बेला आएँ।
अब यिनीहरू चाहिँ पाखरीबासको प्रोडक्टहरू हो। अनि म चाहिँ यहाँ चाहिँ मल्टी, यहीँ धनकुटा मल्टीको हो नि त। म चाहिँ यिनीहरूलाई चाहिँ भनिदिइरहेको छु, मलाई छुटाउने होइन।
छुट्यायो भने खबरदार त्यहाँ।
खबरदार, फोर्थ इयरको एक्जाम दिन आउँदा तिमीलाई भाटै भाट आउँछ।
यस्तै वास्तवमा यस्तै क्वेसन त आउँछ नि, कति अप्ठ्यारो क्वेसन हो।
फोटो फोटो देखेर।
तिमी त मलाई फेरि अलमल्ल पार्ने कुरा देखायौ।
खै त आफ्नो पढ क्या, अर्कालाई नसिक न, मलाई नसिक, यहाँ पढ्न दे।
मैले अस्ति भनेर उहाँलाई कति पर्यो नि।
पढ्न त पर्छ तर पढ्न दिएन। आज इङ्ग्लिसबाट क्वेसन कसरी
एकचोटि पऱ्यो भन्दैमा अर्कोचोटि पनि पर्छ त, त्यसरी भनेर हुन्छ त?
पर्छ पर्छ, लास्ट पेजको आउँछ क्वेसन।
लास्ट पेजको भनेर हुन्छ त?
बिजनेसम्यान्सको कुरै बेग्लै छ उता
अहिले
1%
फेरि।
फेरि फोन आउने बेला लाउँदैन बिजनेसम्यानको।
भनेर हुन्छ त?
कोकको भाइरल हौ न।
फ्यान्टा
यति साह्रो रड्डी मान्छे छ यो त। अनि
प्लस माइनस।
चिट चोर न चिट चोर।
म चिट चोर्न थालेको।
आयो
आज त अलिक खुल्ला गरिदिनु नि भत्तिहाल्ने।
बुकै लगेर लेख्न दिनु नि।
म त माग्दिनँ, तिमी माग्छौ भन्ने चाहिँ।
ए के भन्छ सुन न, म चाहिँ उहीँ आएर त्यसो
ओइ हाम्रो बम भाइलाई चाहिँ नछुटाउ है। ओइ ओइ प्र्याक्टिकलमा
मलाई नि बोलाउनु, कन्ट्याक्ट गराउनु भने कसैले नम्बर पनि दिनु के साह्रो।
ओइ नम्बर दियो त, मेरो भाइलाई नम्बर दियो त।
नम्बर दिनु हुँदैन, फोन गरेर दिक्क लगाउँछ मान्छेले।
हो
के गर्नुको लागि चाहिएको तिमीलाई?
त्यो उयो जुन जुन प्र्याक्टिकल हुन्छ त्यो त्यो भनेर
नबोलाउने नबोलाउने, ऊ टोइलेट गएको छ भन्नलाई किन बोलाउनु?
बल्ल बल्ल अघि नै बोलेको सुनेर बोली सुनेर होइन हौ, त्यो गरिसकेको छ होइन।
पास भइसक्यो।
घुमिसकेको छ यस्तो नि।
पछाडि सेभ गर न।
सुन न बम्काजी, हामी
स्टुडेन्टहरू परि परि छ स्टुडेन्टहरू यहाँ
आज त म 1.5 घन्टा भनेर इक्जाम दिन आएको, 3 घन्टा भनेर।
हामी घुमिसकेको छ, हामीले त घुमेको
कोही बेमा जाने रे।
3 घन्टा होइन, आज 3 घन्टा होइन,
कति 3 घन्टै हो?
अनि प्र्याक्टिकल भएको कहाँ 3 घन्टा हुन्छ त?
सबै कन्फ्युज छ है सबैजना।
सबै त भाइबा दिन मात्र हो।
पर्सि आए पछाडि भाइबामा सोध्ने मात्रै बाँकी छ
प्र्याक्टिकल हो नि त। अनि कति 20 को त?
हो कि हुन चाहिँ, तर त्यो खै पेपरमा 3 आवर्स
हामीले
80को चाहिँ होला, 80को आज।
80को, तर घन्टा चाहिँ 3 घन्टा ल्याएछ।
30 पूर्णाङ्क हो नि त हाम्रो प्र्याक्टिकल होइन?
लेखे अब आयो भने त एक घन्टामा निस्केर रिटर्न हुन्छ त।
पसलकै नम्बर त।
यसलाई हँसाउनु न आज फेरि।
स्टुडेन्ट फेरि बिहेमा हिँडेको अरे अब, हे भगवान्।
जाने होइन?
मैले त अस्ति सुरु सुरुका बरु पढेको थिएँ क्या, तर यो पछिल्लोको त
यस्तो स्टुडेन्ट कति कति हानिसक्यो आज दिदीलाई
3
पढेकै छुइनँ।
मैले।
घन्टाको एक्जाममा 1.5 घन्टा लेखेर हिँड्ने अरे बिहे खुवानु
जान्ने स्टुडेन्टहरू त्यस्तै हो, हामी जस्तो लुफरलाई 4 घन्टा दिए पनि छैन केही।
हो।
आज सकेर जाने।
खुट्टालाई
अनि तब त अलिकति बन्दोबस्त।
तिमी एक्जाम दिन गएको मान्छे यसरी कस्तो झोला बोकेर हिँडेको, चिट बोकेर हिँडेको एक झोला,
भरिदिन्छु ल। कसैले
एक झोला बोकेर हिँडेको छ हौ। आराम।